आज कुरा गरौँ जापानमा अहिले यति धेरै मान्छेहरूको फ्लो बढिरहेछ होइन, विदेशीहरूको। सुन, जापानमा चाहिँ विदेशीहरूको जनसङ्ख्या बढ्नुको कारण के भने जापानमा ल्याक अफ म्यान पावर होइन, काम गर्ने जनशक्ति अभावले गर्दाखेरि चाहिँ जापानले विभिन्न देशहरूबाट एसएसडब्ल्यूको कन्ट्र्याक्ट भएको देशहरूबाट ल्याउँछ। त्यो त्यस्तै त्यही ल्याउने क्रममा त्योमध्ये एउटा देश हाम्रो नेपाल होइन। नेपालबाट अहिले जति पनि नेपालमा भाषाको कन्सल्टेन्सी छ नि, भाषा सिकाउने छ, त्यहाँ कति धेरै स्टुडेन्टको फ्लो पनि होला। कति अब बिस्तारै बिस्तारै जापानले विद्यार्थीलाई पनि कम गर्ने योजनामा छ जापान सरकार होइन। किनकि विद्यार्थी भिसामा जापान आएको मान्छेहरू जापान आएपछि नेपाल हतपत फर्किँदैन। सो यहीँ बस्छ, यहीँ अब पिआर, त्यसपछि यहीँको जापानिज पासपोर्ट, बिस्तारै बिस्तारै जापानिजै हुन्छ। त्यसले गर्दा उनीहरूको योजना चाहिँ के हो त भन्दा विदेशीहरू आओस्, काम गरोस्, विथिन सर्टेन पिरियड फर्कियोस्। सिम्पल बुझ्नु पर्दाखेरि जसरी हामी नेपालीहरू कोरिया जान्छौँ नि, कोरिया, साउदी, कतार, दुबई जान्छौँ, समय मन लागिन्जेल काम गर्छौँ, त्यसपछि सर्टेन पछि हामी नेपाल फर्किन्छौँ हाम्रो देश होइन। त्यो देशमा कुनै त्यस्तो सिस्टम छैन, एजी पासपोर्ट त्यो केही हो। त्यस्तै तरिकाले जापानले पनि अहिले विभिन्न टिकटकको प्लेटफर्ममा पनि तपाईँले देखिरहनु भयो होला कि विदेशीहरू धेरै भयो। विदेशीहरू धेरै भयो भने हाम्रो देशको नर्मल्ली हाम्रो देश कस्तो हुन्छ, हाम्रो देशमा हामी आफ्नै देशको नागरिक चाहिँ मेजोरिटीमा हुँदैन, माइनोरिटीमा हुन्छ, हामी कम्ती हुन्छ। हामी उनीहरू धेरै भएपछि बिस्तारै बिस्तारै हाम्रो आउने पिँढीहरूलाई कस्तो असर गर्छ भन्ने कुरा अब चुनाव पनि हुन्छ जापानमा। त्यसरी पनि बुझ्न सकिन्छ कि जापानमा अब गिजिङको जसरी हामी म बसिरहेको छु, यस्तै अरू पनि टन्नै बसिरहनु भएको छ। यसको फ्युचर के हुन्छ त पछि कुरा होला थाहा हुन्छ। तर अब त्यसले गर्दा पनि अहिले एसएसडब्ल्यू चाहिँ जापान सरकारले प्रायोरिटी दिइरहेछ, आऊ काम गर, पैसा कमाऊ, जाऊ। सो नर्मली म कसैलाई कि यो या त्यो रिकमेन्ड चाहिँ गर्दिनँ, किनभने सबै आफ्नो चोइस हो होइन। तर एसएसडब्ल्यूमा आउँदाको फाइदा चाहिँ के छ त? फाइदा त सबैमा छ, फाइदा बेफाइदा सबैमा छ। यहाँ बस पार्टिकुलर एसएसडब्ल्यूको अहिले 14वटा सेक्टर छ। 14वटा सेक्टरमा सबैभन्दा बढी जापानले के ल्याइरहेछ त भन्दाखेरि खाइगो होइन। खाइगो भनेको हेल्थ सेन्टर भनौँ, हस्पिटल हो। हस्पिटलमा वृद्धहरू पनि हुन्छ, तिनीहरूको सर्भिस गर्ने, तिनीहरूलाई सेवा गर्ने, भात खुवाउने, नुहाइधुवाइ गर्ने सबै कुराहरू। यसमा चाहिँ सबैभन्दा बढी अहिले नेपालीबाट आइरहेको छ। त्यसो फुडमा आउँछ, रेस्टुरेन्टमा आउँछ होइन, धेरै छ। तर त्यसमा चाहिँ अलिकति कम्ती हो कि जस्तो लाग्छ मैले देखेँ अनुसार चाहिँ। सो खाइगोमा धेरै छ होइन। कति मैले चिनेको ठाउँमा नि हेर्दाखेरि जसले जापानमा नेपालबाट ल्याइरहेको छ नि, तोरोगुकी खान भन्ने बिचको एउटा एजेन्सी हुन्छ, तिनीहरूलाई हेर्दाखेरि एसएसडब्ल्यूमा खाइगोमा बढी छ। नर्मली हुन त सबैमा खाइगो सिस्टम एउटै हो, तरिका एउटै हो होइन। सबैलाई बोनस पनि हुन्छ, प्लस जाने बेलामा टिकट हुन्छ, आउँदाखेरि टिकटको पैसा दिन्छ कम्पनीले होइन। सो यसले गर्दाखेरि खासै फरक हुँदैन। त्यही भएर त्यसैले आज म खास कुरा के गर्ने हो भने एसएसडब्ल्यूमा आउँदाखेरि फाइदा चाहिँ के छ त, सजिलो चाहिँ के छ त? र जुन अरू भिसामालाई अलिकति गाह्रो जस्तो देखिन्छ, अरू बेला सबै आफै गर्ने हो नि त, अरूमा केही हुँदैन, कम्पनीले कसैले केही दिँदैन, आउँछ सबै। स्टुडेन्टमा पनि आउँदाखेरि कलेजले थोरै हेल्प गर्ने हो, तर गाह्रो छ नि त। तर एसएसडब्ल्यू चाहिँ कस्तो हो भने आउनु बित्तिकै आफू तपाईँको विथिन फ्यु डेज तपाईँको काम सुरु हुन्छ, किनकि तपाईँ कन्ट्र्याक्ट गरेर आउनु भएको छ नेपालबाट कि म यो कम्पनीमा पार्टिकुलरली यति वर्ष कन्ट्र्याक्ट गरेर आउनु भएको छ नि त। तपाईँले बिचमा काम चेन्ज गर्नु सक्नुहुन्छ, तर आउनु बित्तिकै तपाईँले काम त बन्द, तपाईँलाई म कहाँ बस्छु, म के गर्छु, म कसरी खान्छु, के टेन्सन भयो त भएन, तपाईँले ल्याउने एजेन्सी हुन्छ। सो सबभन्दा पहिलो भनेको तपाईँलाई प्रोसेसमा जाउँ। जापानको एजेन्सीले इन्टरभ्यू लिन्छ नेपालकोमा होइन, तपाईँ पास हुनुहुन्छ, तपाईँलाई यहाँबाट डकुमेन्ट दिन्छ कि तँलाई यो यो चाहिन्छ, तेरो तपाईँसँग लिएको डकुमेन्टले यहाँ भिसा अप्लाई गर्छ, सिओई आउँछ तपाईँको, सिओई तपाईँलाई दिन्छ। तपाईँले के गर्नुहुन्छ, नेपालमा गएर एम्बेसीमा गएर, जापानिज एम्बेसीमा गएर भिसा लिनुहुन्छ। भिसा लिएपछि तपाईँले श्रम गर्नुहुन्छ, श्रम गर्दा चाहिने पेपर तपाईँलाई जापानको एजेन्सीले पठाइन्छ, खासै त्यस्तो झन्झटिलो छैन। अनि तपाईँले हेल्प पनि लिन सक्नुहुन्छ नेपालमा अलिकति जाने चिनेको कन्सल्टेन्सीलाई केही मात्रामा चार्ज दिएर। त्यसले गर्दाखेरि तपाईँको भिसा आयो होइन, तपाईँ टिकट काट्नुहुन्छ, तपाईँले टिकट आफै काटे नि हो होइन, अथवा कन्सल्टेन्सीलाई कटाएर पैसा दिए पनि हो तपाईँले आफूले। तर तपाईँलाई तपाईँको पैसा एसएसडब्ल्यू कम्पनीले म्याक्सिमम् पैसा फिर्ता दिन्छ जापान आएपछि, त्यो चाहिँ केही समय लाग्छ, तर तपाईँको टिकटको पैसा फिर्ता दिन्छ कम्पनीले। सो तपाईँ प्रोसेस सक्यो, तपाईँ जापान इन्ट्री हुनुभयो। तपाईँलाई इन्ट्री हुने बित्तिकै तपाईँलाई एयरपोर्टमा लिनु आउँछ, तपाईँको काम गर्ने कम्पनीको मान्छे आउँदैन, तपाईँलाई त्यो काम गर्ने कम्पनी कुन कम्पनी एजेन्सी मार्फत तपाईँले आउँछ हो, एजेन्सीको मान्छे तपाईँलाई टेक ओभर गर्नु आउँछ, त्यहाँ लिनु आउँछ होइन, त्यो रिसिभ गर्नु आउँछ एयरपोर्टमा। सो उसले लान्छ तपाईँलाई, उसले लगेपछि अब चाहिँ उसले बोकेर जान्छ, बिचको मान्छे भयो तपाईँ हुनु, यो चाहिँ हस्पिटल होइन, यो हस्पिटल भयो होइन, यो बिचको एजेन्सी भयो, यो तपाईँ हुनुभयो। तपाईँलाई यसले लिएर जान्छ, तपाईँलाई यो मान्छे आउँछ एयरपोर्टमा पिकअप गरेर सट्ट लगेर त्यो तपाईँ काम गर्ने हस्पिटल भनौँ या तपाईँको कुनै पनि कम्पनीमा लगेर राखिदिन्छ। सो मैले पार्टिकुलरली आज खाइको कुरा गरेँ, त्यही भएर मैले हस्पिटल भन्दैछु है। लगिदिन्छ, तपाईँलाई अफिसमा पुऱ्याउँछ, अफिसले तपाईँको आउने दिन थाहा हुन्छ, तपाईँको लागि कोठा रेडी गरेर राखेको हुन्छ, होस्टेल, किनकि तपाईँलाई सम्पूर्ण एसएसडब्ल्यू आउनेको सबै खर्च चाहिँ उठाउनु पर्ने हुन्छ कम्पनीले, केही चार्ज काट्छ तपाईँको लागि, कोठाको खर्चहरू कति हजार भनेर किमारू गरेको हुन्छ, तोकेको हुन्छ, त्यो तपाईँको सेलरीबाट काट्ने भनेर त त्यो चाहिँ काट्छ। तर तपाईँलाई आउनु बित्तिकै उसले, तपाईँको एजेन्सीले तपाईँलाई लिएर गएर टक्क हस्टेलको के भन्छ त्यसमा राखिदिन्छ। अब तपाईँले भाषा बुझ्नुहुन्छ, सबै कुरो बुझिँदैन, नबुझेपछि के हुन्छ हो, नबुझ्ने भएकोले चाहिँ तपाईँलाई एजेन्सी युज हुने गर्छ क्या जापानको कम्पनीले, किनकि डाइरेक्ट कम्पनीले तपाईँ र कम्पनीको बिचमा कति कुरा नबुझ्न सक्नुहुन्छ क्या तपाईँले भनेको। तर प्रत्येक मान्छेको लागि तपाईँलाई हस्पिटलले नेपाली राखेको हुँदैन, तर एजेन्सीले यदि नेपालकोबाट मान्छे ल्याउँछ भने तपाईँ र हस्पिटलको बिचमा पुलको काम चाहिँ एजेन्सीले गर्छ क्या। तपाईँलाई केही नबुझेको कुरा तपाईँको हस्पिटलले तपाईँको एजेन्सीलाई भन्छ, एजेन्सीले तपाईँलाई भेट्छ, बेला बेलामा आउँछ तपाईँलाई भेट्न, यस्तो यस्तो छ, के बुझाउनु पर्छ तपाईँले तपाईँको भाषामा। प्रत्येक देशको मान्छे आउँछ, युज गर्छ उसले, प्रत्येक देशको मान्छेको दोभाषी राखेको हुन्छ, चुयाइ गर्ने, ट्रान्सलेट गर्ने। तपाईँलाई उसले नेपाली भाषामा भन्छ, यो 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 भन्छ। तपाईँको हरेक कन्ट्र्याक्टहरू उसले नेपाली भाषामा तयारी गर्छ, तपाईँले बुझ्ने भाषामा, किनकि यो त्यो त्यसरी नै गर्नुपर्ने नियम हो त्यो। तपाईँलाई बुझाउँछ, कति सजिलो भयो। तपाईँ अहिलेसम्म तपाईँलाई म जापान गएर कहाँ बस्छु, मलाई को लिनु आउँछ, तपाईँले कोठा खोज्नुपर्ने झन्झट छ छैन नि। तपाईँलाई आउने बेला बित्तिकै कम्पनीले केही दिनको लागि रासन पानीको व्यवस्था गरिदिएको हुन्छ होइन, खर्च पनि दिन्छ केही समयलाई पुग्ने, कति सजिलो हो नि त। तपाईँ नेपाल पर्टिकुलर पैसा तिरेर आउनुहुन्छ, 2 लाख 2.5 लाख 3 लाख हेरी हेरी त कसरी लिन्छ होइन एजेन्सीले। अथवा तपाईँ डाइरेक्ट कम्पनीमा जापानको एजेन्सीमा तपाईँ सम्पर्क गर्नुभएको छ, तपाईँ टिकट मात्रै काटेर आयो भए अलिअलि लाग्ने चार्जहरू तिरेर भनेर श्रम गरेको पैसाहरू खर्च गरेर, तर सजिलो हो नि त होइन। त्यसो त एसएसडब्लु जापान आउने सबैभन्दा सस्तो भिसा जस्तो लाग्छ मलाई, सबैभन्दा सस्तो क्या। तपाईँले जापानमा भएको चिनेको मान्छेको थ्रुबाट गर्नुभयो भने त धेरै सस्तो भइहाल्यो होइन। सो त्यसरी आउनुभयो होइन। तपाईँ अहिलेसम्म तपाईँ कहीँ अप्ठ्यारो पर्नु भएको छैन नि, तपाईँको एजेन्सीले सबै हेरिरहेको छ हो, तपाईँलाई केही समस्या पऱ्यो त पर्ने हो। यस कारणले गर्दा चाहिँ अरू भिसा भन्दा मलाई सजिलो र राम्रो र पैसा कमाउने नेपाल फर्किन्छु भन्ने मान्छेको लागि हो केही वर्षपछि। त्यसो तपाईँको खाइगोकोमा चाहिँ तपाईँ 5 वर्षपछि फर्किनु पर्ने हुन्छ। अरू अरू सेक्टरमा चाहिँ तपाईँ 5 वर्षपछि तोक्दै निबाट इचीमा जाने हुन्छ होइन। त्यो इचीबाट नि अथवा निबाट इची सब भनौँ नि अर्को स्टेपमा जाने हुन्छ, त्यसको लागि चाहिँ एक्जाम दिनुपर्छ तपाईँ। तर तपाईँ यो खाइगोमा चाहिँ हुँदैन तपाईँको, तपाईँले 5 वर्षपछि फर्किनु पर्ने हुन्छ। अरू सेक्टरमा चाहिँ तपाईँले कतिवटा सेक्टरमा चाहिँ 5 वर्षपछि अर्को स्टेपमा जम्प गरेर तपाईँको फ्यामिली पनि ल्याउनु पाउनुहुन्छ होइन। तर यो अगाडि जति पनि प्रोसेस छ नि सबैमा एउटै हो। तपाईँलाई होस्टेल दिन्छ, मान्छे पिकअप गर्नु आउँछ, ड्रप गर्नु जान्छ तपाईँले नेपाल जाने बेलामा होइन। तपाईँलाई बोनसहरू, बोनस हुन्छ एसएसडब्लुमा हो। यो चाहिँ अब तपाईँले सेक्टर कसरी छान्ने त भन्दा तपाईँ म सर्ट टर्म पछि नेपाल फर्किन्छु, म जापान बस्दिनँ भन्नुहुन्छ भने बेस्ट भयो यो खाइगो जो जो छ होइन। होइन म यहीँ बस्छु, जापान जान्छु, म उतै बस्छु, मेरो पिँढी उतै पढाउँछु, बुढी लान्छु, उतै सेटल हुन्छु भन्यो भने तपाईँले हो 5 वर्षपछि अर्को स्टेपमा जम्प गर्नु मिल्ने सेक्टरहरू छ नि, कन्स्ट्रक्सन छ होइन, एग्रिकल्चर छ, यो सेक्टरमा चाहिँ तपाईँले त्यो सेक्टरमा तपाईँले छान्न सक्नुहुन्छ होइन। त्यो चाहिँ चोइस तपाईँको। यसरी यसले गर्दाखेरि यो अरू अरूमा जस्तै अब अर्को कुरा गरौँ, तपाईँ गिजिङकोमा आउनुको लागि तपाईँलाई यो केही फेसिलिटी हुँदैन, तपाईँ आफै आफ्नै तरिकाले आउनुहुन्छ एयरपोर्टमा। तपाईँको चिनेको मान्छे तपाईँलाई कसले अप्लाई गर्दैछ ऊ आउनु सक्छ, तपाईँलाई कम्पनी पनि लिन आउँदैन एयरपोर्टमा। बाई लक तपाईँको दामी कम्पनी छ, अब नेपाली मनपर्ने विदेशी मनपर्ने कम्पनी छ, लिन आउला कोही मान्छेहरू, तर नर्मली आउँदैन। तपाईँको कोठा पनि तपाईँलाई कम्पनीले दिँदैन, कति थोरैले देला होस्टेल, तर कति धेरैले दिँदैन होइन। त्यसपछि तपाईँको परिवार ल्याउनुहुन्छ, तपाईँले सबै आफ्नै व्यवस्थापन गर्नुभयो, तपाईँको अलमोस्ट 1 वर्ष सेलेरी तपाईँ भर्खर नयाँ मान्छेको त त्यो कोठा सर्ता यहाँ त्यहाँ गरेर खर्च हुन्छ क्या, तपाईँको सेभिङ चाहिँ सबै आफैले हुन्छ। तर नर्मल्ली तोक्तेमा आउने मान्छे पानी बत्ती ग्यास केही तिर्नु पर्दैन। नर्मली एउटा कोठालाई सबै सिस्टम हुन्छ, वाइफाई सब हुन्छ तपाईँसँग, बस तपाईँले तिर्ने भनेको मन्थली 1 मान 2 मान 5,000 10,000 यस्तै होइन, 5,000 10,000 20,000सम्म म्याक्सिमम्, त्यतिमा तपाईँको सबै खर्च पुग्यो क्या। बाँकी तपाईँले खाने खर्च कति गर्नुहुन्छ त्यो तपाईँमा डिपेन्ड हुने हो, कति त्यस्तो गाह्रो छ त छैन। यसले गर्दाखेरि म चाहिँ के रिकमेन्ड गर्छु भने यदि तपाईँ सर्ट टर्मलाई जापान बसेर फर्किन चाहनुहुन्छ भने चुज एसएसडब्लु होइन। अब केही समय दुःखै हुन्छ, दुःखै गर्छु म, उतै जान्छु उतै सेटल हुन्छु भने गिजिङकोमा आयो हुन्छ अथवा स्टुडेन्टमा आयो हुन्छ। सो लङ टर्म दुःख पनि छ, धेरै पछिलाई सोच्ने हो, त्यही त हो नि, लङ टर्मलाई राम्रो पनि छ, सर्ट टर्मलाई हो भने तोक्दै दिनु, नेपाल फर्किनु, यो बाँकी कुरा तपाईँले आफूले चुज गर्नु सक्छ। यो मेरो कुनै रेकमेन्डेसन होइन, तपाईँलाई मैले पार्टिकुलरली एसएसडब्लु आउँदा के के फाइदा छ त भनेर जस्ट भनेको मात्रै हो। सो कस्तो लाग्यो तपाईँलाई आजको भिडियो? मन पऱ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Thank you.